धेरै धेरै शुभकामना छ। आयुषी सुदीपजी आज बुद्ध सर अनि समीर सर पनि आउनुभएको छ र साथमा हाम्रो नारायण अनि रोशन हुनुहुन्छ। रोशन भान्जा, हाम्रो नारायण सर अनि गाउँबेसीका साझा जोइ सर, आयुष जोइ सर, यहाँको रमाइलो यहाँको आवाजमा सेतो घोडा यही जोडा क्यामेले जोडा मधु सर गाउनु भन्नुभएको छ, सुन्नु होला।
धेरै पछि ए है जोडा आइया छ गाउँबेसी, मन मान्दैन मधुलाई देखेसी।
धेरै पछि है जोडा आइया छ गाउँबेसी, मन मान्दैन मधुलाई देखेसी। सेतो घोडा है जोडा भोको छोडा, म पनि त कम्तीको हो। सेतो घोडा है जोडा भोको छोडा, म पनि त कम्तीको हो। म पनि त कम्तीको हो।
यो मधुको ए है जोडा गाजले आँखा, भैँसी भए हाल्ने थिए।
अहिले त 1 लाख होइन 1.5 लाख पर्छ हौ भैँसी पनि।
पैसा होइन है तिमीलाई देखेर, तिमीलाई देख्दा ए है जोडा म भाछु भुतुका, कति बसौँ थुक्निँदै
तिमीलाई देख्दा है जोडा म भाछु भुतुका, कति बसौँ थुक्निँदै घुटुका। सेतो घोडा है जोडा यो छोरा छोरा, म पनि त कम्तीको हो। सेतो घोडा है जोडा।
मात्रै फेरि। ए घुम्न गए ए है जोडा मसँग सुटुक, 9 महिनामै बनाउँथे पुटुक।
है
हे पिरतीको ए है जोडा बिरुवा सार्छ, यो झिल्केले मधुलाई ठिक पार्छ। पिरतीको ए है जोडा बिरुवा सार्छ, यो झिल्केले मधुलाई ठिक पार्छ। सेतो गोरा ए है जोडा उनको छोरा, पनि त कम्तीको।
है
हे चोखो माया हे यो मधुको ए है जोडा सम्झना मलाई बिर्सिँदैन आगोले नजलाई। यो मधुको ए है जोडा
सम्झना मलाई बिर्सिँदैन आगोले नजलाई। सेतो घोडा है घोडा भोको छोरा म पनि त कम्तीको हो र। सेतो घोडा है घोडा भोको छोरा म पनि त कम्तीको हो र। गाम्बेसीका साझा ज्वाइँ राजा आयुषीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। टेबल नम्बर 23 तर्फ।
रहेछ थाहा पनि भएन। जुन गीत रेडियोमा पहिलोपटक रेकर्ड पनि भएको थियो बोर्डबाट पास भएर, त्यही गीत यहाँहरू समक्ष राख्छु। भनिन्छ, हुन त मैले कहिलेकाहीँ तीज गीतको बारेमा केही बोल्दा छुच्चो गायिकाको पक्क बोल्छ भनेर पनि कतिपय यही सङ्गीत क्षेत्रमा सम्बन्धित साथीहरूले पनि भन्नुभयो। मलाई लाग्छ म छुचो भएर केही हुँदैन, तर हाम्रो मौलिक संस्कृति जुन तीज गीत भनिन्छ, पर्वगीत मध्येको एउटा गीत हो, जुन पर्वगीतको मर्म नमरोस्, मेरो चाहना त्यति हो। म सधैँ चाहे छुचो हुँ, तर मैले यो भन्ने वाक्य चाहिँ मैले कहिल्यै पनि यो मेरो मन र मेरो मुखबाट यो कहिल्यै पनि हट्ने छैन। र अनुरोध गर्छु मैले सबै, हामी यहाँ लाग्छ मलाई सबै यही क्षेत्रसँगै सम्बन्धित छौँ र हामीले नजानेका र नबुझेका छैनौँ, बरु हामी अलिकति केही बुझ पचाएका छौँ कि जस्तो लाग्छ मलाई। हामी सबैलाई थाहा छ हाम्रा गाउँघरमा समक्ष राख्छु मैले।